ल है, हिउँभन्दा अगाडि के फुस्रो कि खुस्रो रे। ल हेर्नु, आचु सिजिका लु चिया खै। ओ के हो यो? यहाँ हेर्नु, यो तोन्दोन पनि भयो, तोन्दोन। ल हामी घोरेपानी आइपुग्यो, एकदमै अफ रोड प्लस यहाँ तल आइसके पछाडि चाहिँ असिना पानी परेर पुरै असिना हो कि हिउँ हो यो म चिन्नु सकेन। तर हेलो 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 हेलो, लु लु घोरेपानी आइपुग्यो। घोरेपानी हामी त हिउँ खेल्दै खेल्दै आएको नि। हेलो आमा पानी कस्तो भयो मामा? चिसो चिसो चिसो। ल त कसले हो यो? पुरै यो लालीगुराँस फेरि अर्को टाइपको है, त्यो रातो होइन क्या, गुलाबी टाइपको के यो?
अर्को खालको पनि।
अँ ल ल लालीगुराँस फुलेको, अनि त्यस पछाडि हिउँमा हिउँ खेल्दै खेल्दै हामी त चिसो आयो मामालाई। ए ल ल उजु मामा, आज ए हिउँ पुरै हिउँ यतातिर हिउँ पग्लिएको छ। यो अब बिस्तारै बिस्तारै म जान्छु, अब 20 मिनटमा माथि पुग्छु भनेको छ। अब यस्तो छ यी, अब यो असिना त होइन, यो हिउँ नै जस्तो छ, पुरै झरेछ ल होइन, पुरै रमाइलो छ है, रमाइलो छ ल। अब मेरो बाइकको हालत यहाँ यस्तो। अब यहाँ एउटा खोला रहेछ, खोला चाहिँ तर्नै देख्यो।
आज त घोरेपानी बास बसेर भोलि बिहान पुनिल हेर्ने।
घोरेपानी कति टाढा?
घोरेपानी चाहिँ अब तपाईँ 1 घन्टा।
एक घन्टा पुग्छ है। ल है, घोरेपानी एक घन्टामा पुग्छ रे। यो तिखे ढुङ्गा र यो उलेरीको बिचमा एउटा खोला रहेछ, यहाँ पुल बन्दै रहेछ। जस पहिले पहिले यो बाटो ट्रेकिङ चाहिँ हिँडेरै आउनु पर्थ्यो अरे होइन घोरेपानी। अहिले चाहिँ गाडी यस्तो जिपहरू ठुलै बसहरू पनि आउँदो रहेछ, क्युको बस एउटा रहेछ पोखराबाट होइन, आउने जाने। ल हेर्नु त, यहाँ पुल बन्दै रहेछ। ल भनेपछि त हामी त यो डाँडो पछाडि पुग्नु पऱ्यो, पानी परेर त गाह्रै हुन्न कि क्या हो। ओहो, यो डिलमा घर छ त भाइ,
माथि जाँदा त्यहीँ छ मुनि छ।
के हो त्यो?
उल्लेरी।
पुलेर भने त्यो हो?
उल्लेरी भनेको त्यही हो।
यो असिना हो कि हिउँ हो? यो असिना होला है?
हजुर, यो
यो असिना होला त, हिउँ त होइन
हिउँ नै हो।
हो?
हिउँ नै हो, असिना नै हो।
ल ल ल ल ल, यसका अब अझै यतिखेर पुनिल पुगेर हामी फर्किन्थ्यो। अब आफ्नै गल्तीले गर्दा यो स्थिति आयो। किन भन्दा अब बिहान मैले कसाउने ठाउँमा चाहिँ चेनहरू कसाउने ठाउँमा उनीहरूले अब त्यति राम्रो नकसाइदिएको, बिजोग तालले भयो। बाटो चाहिँ यस्तै अफ रोडै रहेछ टोटली होइन। अब अफ रोड बाटो भयो भने पानी पर्दा चाहिँ अलिकति गाह्रो हुन्छ भनेको छ। बाटोहरू यस्तै छ अब लगभग। मिस्त्री बिचरा सोझो रहेछ मिस्त्री, त्यहाँसम्म आएर धेरै कुरा जुगाड गरिदियो उसले। अनि अब सबै कम्प्लिटली त बनेको होइन यो, अब काम चलाउ चाहिँ बनाइदिएको छ। माथिबाट फर्किसके पछाडि चाहिँ अब यो बाइक बनाउनु पर्ने छ। समस्या आउँछ, समस्याको समाधान चाहिँ निस्किँदो रहेछ। केही समय दुःख गरेर भयो भने समस्याको समाधान निकालेर बनाइदियो। अनि अब कुर्नु पनि हामीले धेरै कुर्यो। अलि त्यहाँको एकजना दाइ मार्फतबाट फोन नम्बर पायो मिस्त्रीको। अनि मिस्त्री अलि सुस्त सुस्त टाइपको छ भन्थ्यो, साँच्ची नै सुस्त नै रहेछ। अनि बल्ल बल्ल आइपुगेर बनाइदियो यताउता गरेर। हामी लगभग धेरै होइन 3 घन्टा जति बस्यो होला त्यहाँ। 3 घन्टा जतिमा चाहिँ नयाँ पुल घोरेपानी, अनि 3 घन्टा जतिमा आएर ट्याकटुक आधी घन्टा जति लाएर यताउता गरेर बनाइदियो। त्यो पछाडिको रडै मेरो स्लिप खाएको रहेछ, त्यसको लागि चाहिँ उसले बिचको रड निकालेर के के गरेर चाहिँ बनाइदियो, काम चलाउ त बनाइदिएको छ। त्यही अनुसारको अब गुरुङ कटेज छ। अब पुरै उकालो भन्थ्यो क्या यही होला, अब उकालो चाहिँ उकालो जस्तो लाग्यो। अब अफरोडै अफरोड हो, बाटो यस्तै छ पुनहिल जाने बाटो। तर माथिसम्मै बाइक पुग्छ भनेको छ, त्यही भएर चाहिँ हामी आएको छौँ। अब मैले त सोचेको थियो बाइक बनाएर पनि नलैजाउँ, अब स्कुटर सबै हामीले सिङ्गल सिङ्गल लिएर आएको थियो, अनि स्कुटरमा जाउँ भन्ने सोचेको थियो। अनि मिस्त्रीले जान्छ मजाले ढुक्कै जान्छ भनेपछि चाहिँ ल्याएर आएको छु। तर ठिक छ, अब यो कुन ठाउँमा आइपुग्यो भन्ने कुरा यहाँ हेर्नु पर्यो। यहाँबाट थर्ड अन्नपूर्ण भयो। यहाँहरूलाई गाउँपालिका स्वागत गर्छ। यहाँहरूलाई साबेत गाउँमा स्वागत। यताबाट चाहिँ साबेत भन्ने ठाउँ रहेछ, साबेत भन्ने। अनि 13 अन्नपूर्ण भनेको छ होइन यता। यो चाहिँ के हो थाहा छैन, बाटो यही होला सायद, त्यता त होइन होइन। आवाज चाहिँ आइरहेछ होइन घन्डङ घन्डङ। अनि यो आवाज चाहिँ सम्भवतः मेरो चेनकै होला जस्तो लागिरहेछ। यो पनि एउटा मेरो लागि त्यहाँ चाहिँ क्षणमै पर्छ बाटो। अब यो माथिबाट पनि रहेछ बाटो, यताबाट पनि रहेछ। यो हो कि होइन भन्ने कुरा भयो। ल यो कभर खुलेछ पछाडिको, पछाडि कभर खुलेछ। कसरी हो त्यो लक गर्ने? पानी पर्ला जस्तो भयो। पानी पऱ्यो भने त अलिक गाह्रो हुन्छ भन्थ्यो के अरे, त्यति गाह्रो हुने खालको चिप्लो बाटो त होइन रहेछ। त ठिक छ, पुग्छु भनेर आइसकेपछि पुग्नु चाहिँ पुग्छ। हामी लगभग 8 किलोमिटर भनेपछि पुग्छ।
ढुङ्गा भनेपछि त हामी त यो डाँडो पछाडि पुग्नु पर्यो। पानी परेर त गाह्रै हुन्न कि क्या हो। ओहो, यो डिलमा घर छ त भाइ,
माथि जाँदा त्यहीँ मुनि छ।
के हो त्यो?
उल्लेरी, ए उल्लेरी भनेको त्यही हो,
पुलियर भने त्यो हो? अहिले हामी त्यहाँ पुग्नुपर्छ र पर्दैन नि?
त्यसकै जरामा हो, त्यही हो।
ए,
यसरी घुमेर यता यताबाट घुमेर माथि जाने हो।
यतातिर चाहिँ के के छ? गुरुङ, मगर यो एरियामा?
कता? यता गुरुङ छ, यता मगर छ, यता जम्मै मगर हो।
अँ,
अब
मगर।
पारी बाहुन छेत्री।
ए,
यहाँ गोरादै घर छेत्री बाहुन हामी।
बुढोले त के हो ठाडो घाँटी लगाएर हिँड्ने त। म त त्यसरी कहाँ खान सक्छु? बाइक बिग्रिएर के त्यहाँ बल्ल बल्ल मिस्त्री आएर
ए अँ।
थपना बनाएर आएको। बाटो चाहिँ यस्तै रहेछ, एकदमै धुलो, पानी पर्ला जस्तो पनि भएछ। सबैले मलाई छोडेर गएछ। म चाहिँ अहिले मेरो यो DJI Osmo Action 6 camera चाहिँ वाटरप्रुफ भनेको छ, त्यही भएर चाहिँ मैले हेलमेटबाट निकालेको छैन। अब कतिको वाटरप्रुफ छ भन्ने कुरा पनि हेर्नु मन लागिरहेछ मलाई। र अहिले चाहिँ मैले माइक निकालेर चलाएको छु, त्यही भएर त्यति राम्रो के भन्छ मेरो भोइस नआएको हुनसक्छ। यो चाहिँ मैले अहिले माइक निकालेर भ्लग गर्दैछु गाइस। यो चाहिँ ठ्याक्कै यो तिखी ढुङ्गाबाट चाहिँ पछि म एक्लै भएको छु। तिखी ढुङ्गाबाट अब उल्लेरीको फेद पारिपट्टि उल्लेरी रे, उल्लेरीको फेद फेद हुँदै अनि घोरेपानी पुग्ने रे। अब जे होस् आज पुगिन्छ, जेसुकै होस् आज फर्किन नसके पनि सके पनि आज पुग्छु भनेर हिँडेपछि पुगिन्छ। तर पानी पऱ्यो भने चाहिँ चिप्लो हुने बाटो त देखेन मैले, यस्तो बाटो त चिप्लो हुन्न होइन, तर पनि बाटो ठिक ठिकै लाग्यो मलाई। सबभन्दा समस्या चाहिँ अहिले मेरो बाइकमा अर्को पनि समस्या छ। अब यो खर्चिलो बनाउला जस्तो लाग्यो। अब आजको समस्या ठुलो समस्या होइन, मात्र बिहान मैले चेन कसाउने बेलामा त्यो मिस्त्रीले तार राम्रो नकसाएको होइन। अनि त्यस पछाडि अरू समस्या होइन, अरू समस्या चाहिँ के भएछ भन्दा अरू समस्या चाहिँ मेरो के भन्छ फोन आयो, फोन माथिबाट गरेको होला। अनि अर्को समस्या चाहिँ सेल्फ हानिरहेको छैन, ओह्रालोमा चाहिँ बाइक स्टार्टमा राखेर हिँड्नुपर्ने अवस्था छ। यो त खोला खोला आइपुग्यो त भाइ, ओ पारी पारी जानुपर्ने रहेछ त। बाटो यस्तै रहेछ, अलिक गाह्रो गाह्रो। यस्तै छ।
यो तिखे ढुङ्गा र यो उल्लेरीको बिचमा एउटा खोला रहेछ, यहाँ पुल बन्दै रहेछ। जस पहिले पहिले यो बाटो ट्रेकिङ चाहिँ हिँडेरै आउनु पर्थ्यो अरे होइन घोरेपानी। अहिले चाहिँ गाडी यस्तो जिपहरू ठुलै बसहरू पनि आउँदो रहेछ, क्युको बस एउटा रहेछ पोखराबाट होइन, आउने जाने। ल हेर्नु त, यहाँ पुल बन्दै रहेछ, ल पुल बन्दै रहेछ। यो उल्लेरीको तलको खोला हो यो। त्यो खोला चाहिँ के भन्छ यो, खै खोला त सानैदेखि के अरे पुल बन्दै रहेछ यसरी। बाटो चाहिँ अफरोड त अफरोड, अब अलिकति डेन्जरै अफरोड पनि रहेछ यसमा। पुनहिल, पुनहिल जाँदै त्यति नराम्रो बाटो त होइन होइन, ठिकै रहेछ। तर पनि अघि हामीले त्यो मेरो बाइक बनाउने ठाउँबाट चाहिँ 8 किलोमिटर 9 किलोमिटर भनेको कति दौड्यो हामी, 4-5 किलोमिटर त दौडेको होइन। ल हेर्नु, यो पुनहिल जाने बाटो हो। पुनहिल जाने बाटो चाहिँ त्यति नराम्रो पनि होइन, राम्रो पनि होइन, अब कच्ची बाटो यस्तै हो। यहाँ के रहेछ यहाँनिर, त्यो ढुङ्गाको महत्त्व छ जस्तो लाग्यो है। अब डबल लोड त गाह्रै हुने रहेछ थाहा पाएँ, त्यही भएर सिङ्गल लोड आएकै हामी ठिक गरेछ। अब जे गर्छ राम्रो गर्छ, जे हुनु छ राम्रो भयो। अब बाटो यस्तै हो। अब हामी माथि पुगेर फोटो खिच्ने बेलासम्ममा साँझ नपरे हुन्थ्यो, साँझ पऱ्यो भने बिजोग हुन्छ त भाइ। ल है लाली गुराँस त देखेको जस्तो ल, गुराँस फुल्ने, गुराँस फुल्ने। त्यो कता आयो त यो? त्यो कहाँ हो यो? त्यो कहाँ हो? उल्लेरी आयो कि हामी? कहाँ हो यो? कास्की उल्लेरी, त्यो चाहिँ उल्लेरी रहेछ। अब यो गाडी चाहिँ यहाँ उल्लेरीसम्म मात्र आउँछ कि त्यो हुने रहेछ, यहाँसम्म आउँदो रहेछ। अब उल्लेरीबाट चाहिँ कहाँ कहाँ हो थाहा छैन। हामी जाने, ए हामी जाने त पुनहिल हो, पुनहिल है। यो अघि आएको गाडी यहीँबाट फर्किरहेछ, यो उल्लेरीसम्म मात्र आउँदो रहेछ। उल्लेरी पनि यस होटलहरू भएकै ठाउँ रहेछ यो उल्लेरी।
पुनिल कति टाढो अब?
हजुर
पुनिलको टाढा
पुनिल त छ के अरे, अझै हिँडेर त अब 4-5 घन्टा
बाइकमा 2 घन्टा।
त्यस्तै होला।
ए
पोखरादेखि कति घन्टामा आइपुग्नुभयो?
पोखरादेखि त 2-3 घन्टा लाग्यो होला नि।
ए भनेपछि आधी घन्टा।
त्यसका बाद
आज त घोरेपानी बास बसेर भोलि बिहान पुनिल हेर्ने।
घोरेपानी कति टाढा?
घोरेपानी चाहिँ अब तपाईँ 1 घन्टामा।
1 घन्टा पुग्छ है। ल है, घोरेपानी 1 घन्टामा पुग्छ अरे। अनि पुनिल चाहिँ अझै टाढा छ भन्छ त भाइ, के हो? घोरेपानी 1 घन्टा लाग्ने। ल यो चाहिँ उल्लेरी बजार रहेछ। ल है, अहिले चाहिँ उल्लेरी भनेर माथि आइपुग्यो हामी। अब यहाँबाट घोरेपानी अझै 45 मिनट जति लाग्छ अरे, 1 घन्टा 45 मिनट। अनि त्यस पछाडि पुनिल त अझ पनि उता भन्छ। पानी पऱ्यो भने चाहिँ अलिकति समस्या नै पर्ने हो कि जस्तो चाहिँ देखिएको छ होइन। तर आज हामी के भन्छ, यहाँ पानीको पनि समस्या रहेछ। ऊ त्यसरी ट्याङ्की ल्याइ ल्याइ कहाँ कहाँबाट ल्याएर ट्याङ्की राखी राखी चाहिँ अनि गरेर छ। यो माथि चाहिँ फेरि ठुलो बस नआउँदो, तल उल्लेरीसम्म चाहिँ बस आउँदो रहेछ। अनि त्यहाँ माथि चाहिँ फेरि जिप, त्यो जिप प्राइभेट गाडीहरू मात्रै त्यो माथि आउँदो रहेछ होइन। बाटो चाहिँ अलिकति डेन्जरै हो गाइस, बाटो चाहिँ अप्ठ्यारो नै हो। यो बाटो त्यति सजिलो बाटो त होइन, गाह्रै हो। काठै काठको फल्याक ठोकेर यस्तो कोठा बनाउँदो रहेछ यहाँनिर। चिसो ठाउँ यो, जाडै ठाउँ हो। अब अलिअलि चिसो चिसो भयो त। होटलको यस्तो मुनि मुनि यस्तो होटल छ। लाली गुराँस, पुरै लाली गुराँस फुलिरहेछ यतै। फुलेर पनि अब सकिन आँटेको रहेछ यता चाहिँ लाली गुराँस। सम्भवतः घोरेपानी अब यो पछाडि कता यसरी घोरेपानी, आज घोरेपानी। यो कुन ठाउँ हो? सम्भवतः यो घोरेपानी भनेको यो हो कि यो कुन ठाउँ आएको थाहा छैन।
तर यो पछाडि होला घोरेपानी। बाटो चाहिँ अलिक गाह्रो गाह्रो अप्ठ्यारै छ हौ बाटो चाहिँ। अझ घोरेपानी आइपुगेको छैन हामी, कति बज्यो थाहा छैन, भोक लागेको छ चौपट। जस ऐतिहासिक हुने भयो यो टुर पनि, ऐतिहासिक टुर हुने भयो। बाटो यस्तै हो। यो सेतो चाहिँ के रहेछ, मजाले फुलेको होइन हाम्रो चाहिँ। यो सबै माथि हिउँ पर्ने ठाउँ रहेछ। लाली गुराँस त यो फुलेर पनि अब सकिएको अवस्था रहेछ। अब यी अलिअलि अँध्यारो अँध्यारो भयो। अब बाटो कडा हो, बाटो कडा। त्यतातिर बत्तीको लाइन पनि छैन क्या, बल्ल पोल गाड्दैछ त भाइ। तलतिर हिँड्ने बाटो चाहिँ तल जस्तो लाग्यो। त्यता त पसल छ त फेरि। यो खोला खोल्चा खोल्चामा के को पसल हौ? अब त झमक्क झमक्क पनि भयो त्यो पारा, झमक्क पनि भयो के हो पारा। यहाँ के हो, यहाँ त पुरै उ छ त। अब यहाँ एउटा खोला रहेछ, खोला चाहिँ तर्नै अब देख्यो, गाह्रो छ गाह्रो छ।
मचेर जानु है, नाच्नु ठाडै छ अलि, मचेर ठाडै छ अलि, मचेर जानु घुम्ती छ अलि, अप्ठ्यारो अप्ठ्यारो ठाडो।
है है, कति टाढो छ घोरेपानी?
हजुर पुग्नुहुन्छ आधा घन्टा।
कति टाढो छ घोरेपानी? आधा घन्टा पुग्छ है?
हजुर त्यति ठाडो गर्नु त सजिलै छ।
ओ ए ल ल, पानी पर्यो पानी पर्यो, गाह्रो छ, अझै आधा घन्टा लाग्छ भन्छ त त्यो पारा, अझै आधा घन्टा लाग्छ भन्छ त।
नाइट मोड हाल्नु पर्ला जस्तो लाग्यो। अब त झमक्क भएको हो के हो। ओ त्यो त होला घोरेपानी, तर त्यो त पानी परेको जस्तो लाग्यो है। बरु त्योभन्दा अगाडि टक्क उजिलाइहालौँ। असिना पानी परेर कि के हो त्यसमा यो असिना हो कि यो हिउँ हो कि के हो थाहा भएन, पुरै सेतमै भएको छ है, सेतमै भएको छ। र हामी ठ्याक्कै अन्नपूर्ण नयाँ खाती भन्ने ठाउँमा आइपुग्छ। अनि पुरै सेतो हिउँ जस्तो असिना झरेको छ। कुनै साथीहरू हाम्रो पछाडि छ, दुई तिनवटा बाइक पछाडि छ, दुईवटा बाइक अगाडि गइसक्यो, अनि म बिचमा आइपुग्यो। अब यस्तो छ है, सम्भवतः यो पिसमा चिप्लिन्छ होला, यस्तो टाइपको छ है। यो असिना हो कि हिउँ हो थाहा भएन, तर यो पुरै सेतमै भएछ। यो अब पानी परेपछि हिउँ पनि हुनसक्छ। यो मैले हिउँ त यस्तो असिना त अलिक ठुलो ठुलो हुनुपर्ने होइन, मसिनो छ, पुरै हिउँ जस्तै गरेर झरेको छ। यो हिउँै होला सम्भवतः है, यस्तो परेको छ। अब साथीहरू कुनै तलतिर छ, कुनै माथि पुगेको छ, म बिचतिर आइपुग्यो। यस्तो यो असिना हो कि हिउँ हो? यो असिना होला है, यो असिना होला त,
हजुर, यो
हिउँ त होइन
नै हो, यो नै हो, यो असिना नै हो।
हो। बाटो पुरै यस्तो भएछ, अनि माथि माथि डाँडे पुरै यसरी लाइन, यो घोरेपानी जाने हिँडेर जाने यो रहेछ माथि रहेछ। अनि यस्तो भएछ। अब मेरो बाइक पछाडि छ, मेरो बाइक नढल्यो, मेरो बाइक पछाडि छ भनेको छैन त, यस्तो छ। ल है, अब बिस्तारै बिस्तारै म जान्छु, अब 20 मिनटमा माथि पुग्छु भनेको छ। अब यस्तो छ यी, अब यो असिना त होइन, यो हिउँ नै जस्तो छ, यस्तै झरेछ ल होइन, पुरै रमाइलो छ है, रमाइलो छ ल। अब मेरो बाइकको हालत यहाँ यस्तो, अब स्टार्ट हुँदैन, धकेल्नुपर्छ। ल पुरा त्यो डाँडामा पुरै सेतम्मे भएछ यस्तो। अब आज के उसले हिँड्यो हिँड्यो साथीहरू, कता हो कता, अब यस्तो छ। ल हेर्नु त बाइकमा, ल है यस्तो छ यी, पुरै हिउँमाथि हिँडेको छ हामी, पुरै हिउँमाथि हिँड्यो हामी, हिउँ पर्दा पर्दै हिँडेछ। अब आजको बास हाम्रो यतै होला जस्तो छ। बाटो चिप्लो त्यस्तै छ, हिउँ त्यस्तै छ, धन्न यतातिर चाहिँ हिउँ पग्लिसकेको रहेछ। अब यस्तै, अब पानी प्लस हिउँ पर्दियो क्या। धन्न मैले कपडा चाहिँ रेनकोटहरू सबै ल्याएर आएर सजिलो चाहिँ सजिलो भएछ र। सायद पुनिल होइन के अरे यो को आइसक्यो क्या हामी यहाँ आइपुग्यो हामी। किनभने यतातिर चाहिँ होटल सोटलहरू सबै रहेछ। अब हामी कता हो थाहा छैन, यहाँ गइसकेको छ छैन, हामी माथि नै होला। हामी माथि। अब यता बिहानको खाना एकैचोटि हुनुभयो हाम्रो। अब कता कता थाहा छैन। ल हेर्नु यो कुना कुनाको यो सबै हिउँ हो गाइस। अघि त हिउँ त बुरु रु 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 हिउँ खसेर बिजोग थियो। अब हामी हजुर
अर्को क्यामेरा होला नि।
आउँदैछ आउँदैछ।
म तपाईँको भनेको त दुईजना आउँदैछ गर्दा।
म त बाइक त फेरि स्टार्ट गर्न गोरा लाग्यो क्या।
त्यो आमै
हजुर
त्यो आमै छ।
अँ
ओहो, उता लागि त
ल ल लाली गुराँस फुलेको, अनि त्यस पछाडि हिउँमा हिउँ खेल्दै खेल्दै हामी त चिसो आयो मामालाई।
हामी हिँड्यौँ देखाउनु पर्छ
ए ल ल उजु मामा आज ए हिउँ पुरै हिउँ यतातिर हिउँ पग्लिएको छ। यो कुना कुनाको यो सबै हिउँ हो। अघि त एकचोटि त हिउँ पुरै अब हिउँ भरङरङ हिउँ पनि पानी पनि परेर बिजोग भयो। बल्ल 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 हामी अझै पनि हाम्रो बिहानको खाना खाएको छैन गाइस। बिहानको खाना खास बिग्रियो चाहिँ मेरो बाइक बिग्रिएर बिग्रियो। यो के रहेछ यो? यो के रहेछ? कुन रहेछ यो? माथि डाँडा हो कि? ऊ त्यो माथि ठुलो घर छ त ऊ
त्यही त कता हो रे? माथि हो नि।
माथि हो। ल जाउँ जाउँ। ल पानी पानी हुँदा हिउँ हिउँ माथि माथि बाइक चलाउँदा स्कुटर धन्न ल्या। ए ल होइन, यो बाटो कता हो कता खै यो बाटो कता हो? ल हिउँ यो बाटोको चाहिँ हिउँ हल्का पग्लिएको छ। यो कुनातिरको सबै हिउँ हो। यस्तो चिसो ठिडेको छ, के गर्ने गाइस। आजको यात्रा एकदमै रमाइलो भयो होइन। मेन चाहिँ मेरो बाइक बिग्रेर सबभन्दा यो समस्या आएको हो। मेरो बाइक बनाउनु नपऱ्यो भए त्यहाँ मिस्त्री आउनलाई लगभग 2-3 घन्टा मिस्त्री आउनलाई टाइम लागेर चाहिँ गाह्रो बनायो। नत्र भने यस्तो यतिखेरसम्म त हामी त फर्किन्थ्यो, रमाइलो गरेर पनि फर्किन्थ्यो। अब गाह्रो बनायो। अब यो चिप्लो बाटोबाट उकालोमा पो हामी यसरी आयो, अब ओह्रालोमा त यो चिप्लो बाटोमा सक्दैन, गाह्रो हुन्छ। अब ल हेर्नुहोस् लाली गुराँस, यो फरक टाइपको लाली गुराँस छ यहाँ। फरक टाइपको लाली गुराँस। अनि यो एकदमै के भन्छ अविस्मरणीय क्षण हुने भयो हाम्रो यो चाहिँ। हाम्रो बाइक यहीँ हो क्या हो? बाइक त यहीँ छ त, खैर
त्यो तान्दिनु तल।
हो।
त्यो मोटरसाइकल यही हो नि। यहीँ लिएर आउने, लिएर आउने नि।
ल
लगारे
ल ल ल ल
यही
आमा पानी कस्तो भयो मामा? चिसो चिसो चिसो।
घोरेपानी घोरेपानी
ल हेर कसले हो यो
हेर्नुहोस् त।
पुरै? यो लाली गुराँस फेरि अर्को टाइपको है, त्यो रातो होइन क्या, गुलाबी टाइपको के यो?
अर्को खालको पनि
अँ गुलाबी गुलाबी टाइपको रहेछ। ओहो बाटो त डेन्जर रहेछ त
बाटो यार।
यो बाटो। त्यहाँ गोदर चाहिँ पुरै खाता मैले धोलो बुढाइ खाता
यता ल।
हँ
एउटा तल होला।
ए ऊ त्योबाट। ल है, अब हिउँ माथि पनि हिँड्यो, हिउँ झरेको पनि देख्यो। मैले त यो असिना भनेको असिना होइन नि त,
हिउँ होला होइन, असिनो हो।
खै असिना होइन छु।
होइन असिनो हो यो। हिउँ त मसिनो कुचु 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 झर्छ नि माथि। डेन्जर हो हिउँ त।
ल
डेन्जर हो यार।
बा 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 बा। ए लु, किन असिना हो र विवाह?
यो त हिउँ हो।
यो मसिनो हिउँ रे क्या, त्यो असिना चाहिँ डल्लो हो, साह्रो हुन्छ नि, यो साह्रो खालको थिएन क्या।
अनि हिउँ नै हो, मसिनो हिउँ हो।
यो हिउँ हो कि असिना हो बहिनी? असिना।
त्यो पनि हिउँ भनेको
ओहो
झर्छ नि,
लु, यहाँ त ठुल्ठुलो होटल रहेछ त है। च्याको यहाँ
झर्छ कि
बजार पनि हिउँजुरी नि।
हजुर।
यो चाहिँ के अरे घोरे,
पहिला हामी हिँडेर किन चिनो लागेको
घोरेपानी। आयामा, ओहो घोरेपानी। ल हेलो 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 हेलो, लु लु, घोरेपानी आइपुग्यो। घोरेपानी। हामी त हिउँ खेल्दै खेल्दै आएको नि नि।
मान्छे यस्तो भएछ नि,
हेलो
फिलिली भयो।
खै ल, खोइ त, खोइ अरू एकजना खोइ हरिमान।
हामी त अगाडि आएको मान्छे जाउँ।
ल हत्तेरिका। ल एकचोटि फेरि एक्टिङ गरौँ त, एकचोटि एक्टिङ गरौँ त। ल अब हेर्नु यस्तो पानीले भित्रै भित्र। आमा के भएको यो, के भएको यो? या आमा ल है, के हो तपाईँलाई आएर ठिक ठिक त जिउ मिया तुम नार्यो। अयो ल हामी घोरेपानी आइपुग्यो। एकदमै अफ रोड प्लस यहाँ तल आइसके पछाडि चाहिँ असिना पानी परेर पुरै असिना हो कि हिउँ हो यो म चिन्नु सकेन, तर एकदमै हिउँ हिउँ रे त्यो असिना त होइन, यो असिना टाइपकै हिउँ होला क्या।
ए हिउँ कि असिना हो, त्यहाँतिर सेतै रहेछ। गाडी उतार
ए म त त्यस्तोमा हिँडेर आएको त अघि पुटुङ टुङ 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 परिहाल्यो। यो प्रक्षक नियम यार।
लाली
ल लाली गुराँस, यहाँको गुलाबी गुलाबी टाइपको लाली गुराँस हुँदो रहेछ। अनि ल यसरी घोरेपानी घोरेपानी। लु आमामामा कहाँ ल ल हेर्नु यहाँ। अनि ब्याट्री चार्ज पनि स्वाट्टै घ्याम्बे गरेको भनेको।
चाबी के दाइको अघि भर्खर दिएको मैले।
ल अब हामी चाहिँ
यो होइन, यो
घोरेपानी आइपुग्यो। घोरेपानीको यो
ब्याट्री दुई ग्लास ब्याट्री, दुई ग्लास।
हेलो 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 नानु, के हो हजुरको नाम? के हो के हो नि? मिनाफुन। आहा मिया मिया, ओहो म्याउ पुन हो, मियाउ पुन हो। ए ल हाम्रो खाना पनि रेडी गरेछ दिदीले। आमामामामा बिहानदेखिको एकैचोटि अब बेलुका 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 हामी त बाइक बिग्रिएर के सबैभन्दा समस्या भयो।
ए तेरिका।
म त नि
ए
त्यो छेउछाउमा
सुझेर आएको सुझेर आएको
यो नछुनु।
मोबाइल चाहिँ पाउँ।
ल हामी चाहिँ घोरेपानीमा आएर अब यहाँ चाहिँ अब बिहान बेलुकाको खाना एकैचोटि हुने भयो हाम्रो। यस्तो स्थितिमा छ, अझै पनि पानी परिरहेछ। अनि यस्तो टाइपको बत्ती गएको रहेछ सोलर।
पक्कै भिज्यो।
अप्ठ्यारो नभए
उसले कहाँ ढिपी ल्याएको
अप्ठ्यारो त भएको छैन।
चेस मामा चेस।
ढिपीले चलाएको
टिभी ल्याइदिएँ कि मैले।
खाने।
कतिमा अलिकति ऊ भयो।
मैले गर्दा
कच्चीमा त
मोबाइल भयो मामा, अहिले त ऊ कराएन नि, अहिले त कराएन नि।
अहिले हुन्छ। तपाईँको टक्क यो स्पेसल ए गणेश मामा, यस्तो चाहिँ युनिक हुनुपर्छ है मामा, यस्तो
कराउँछ नि त, मैले स्विच अफ गरेर बसेको छ।
अँ हेर्नु यी यहाँ यस्तो अर्ग्यानिक आज एउटा भाले सकाइहाल्यो।
युनिक तालले गरेको हामी अर्ग्यानिक
अब भरेको लागि
एउटा
भरेको लागि चाहिँ
अब अर्को चुरी ल त कि ओसे ल त
के आपा मिल गए मिल गए मिल गए। बिहान नपर्दै हुन्थ्यो पानी है।
भाइ
कानमै आज खाङ आएको थियो नि त्यो स्याजे ल ल यो आमामामामा हिउँ हो कि के हो त यो? खोइ
हिउँ जस्तै, हिउँ जस्तै,
हिउँ जस्तै।
युमिन भने यो होइन।
अँ लु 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 ल मामा मामा लु त लु त। आ ल हेर, ल ल हेर। पुरै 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 हिउँ झरेको छ हिउँ। आ छु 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 छु, खुट्टा ठिटेर खुट्टा ठिटेर।
यसो थाप्नु त हेर्नु एकैछिनमा
अँ यो हिउँ हो के? आ काङ्जा तागिला ज्यार
भित्र आगो धपक्कै, बाहिर चिसो धपक्कै।
भित्र धबक्कै झपक्कै। मामा के छ हालखबर?
Very good.
Very good.
Very good.
अहिले त मोबाइल भएछ त, मैले भने होइन के गर्नु भने खुल्यो त नि।
छैन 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 छैन, कहाँ खुल्छ? म सेटिङ गर्नु त म
ताजी के यसलाई क्यामेरा अघि धोलो धोलो यहीँ खिचेर ल त्यो त फोटो उयो भिडियोमा जानु, भिडियोमा लु अब खिच्नु ल नि सक्यो त नि।
तपाईँहरू क्या
भिडियो हाल नि फोटो नि त ल्याम। ल हे हिउँभन्दा अगाडि के फुस्रो कि खुस्रो रे। ल हेर्नु आचु सिजिका सिजिका। ए लु चिया खै ओ के हो यो? यहाँ हेर्न, यो तोन्दोन दाउले भयो तोन्दोन।
तन पो भन्छ त।
होइन हेर्नु कस्तो ऊ स्पन उ गरे जस्तो हुँदो रहेछ नि।
त्यो त किन हो त यो है?
काङ ताइदामजी काङ दाइजी कपास जस्तो हुँदो रहेछ के तोन्दोन नबुझ्यौँ के
यो फापरे पर्दैछ कि अहिले।
हो चिप्लिन्छ मामा।
यो चिप्लो छ नि, यस्तो छ नि यहाँ।
अँ
यो पऱ्यो
हिउँ
हिउँ हो, हिउँ हो यो त।
हिउँ नै हो, हिउँ त हिउँ हो, आधी हिउँ।
यो चाहिँ यो झार झार
सिधी खुट्टा खस्यो मेरो। आमामामा
यो नै हो।
तेरिका।
बुढाहरू चाहिँ
सबै
ए
चाबी चाहिँ किन चाबी गोजीमा हाल्नु न।